नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। स्पेनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनिस जायन्ट रियाल मड्रिडको घरेलु मैदान सान्टियागो बर्नाबाउको भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेड्रो मार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रङ्गशालाको भ्रमण गराउनु भएको हो। भ्रमणमा स्पेनका लागि नेपाली राजदूत सनिल नेपाल लगायतका प्रतिनिधिहरूको पनि उपस्थिति थियो। रियाल मड्रिडले प्रधानमन्त्रीलाई केपी ओली लेखिएको 7 नम्बरको आइकोनिक जर्सी पनि उपहार दिएको छ। स्पेन भ्रमणमा जानुअघि प्रधानमन्त्री ओलीले आफूले रियाल मड्रिडका अधिकारीहरूलाई भेट्न लागेको जानकारी संसदमा गराउनु भएको थियो। विश्वकै सबैभन्दा सफल र धनी व्यावसायिक क्लब रियाल मड्रिड सन् 1902 मा स्थापना भएको थियो। कीर्तिमानी 15 पटकको युएफा च्याम्पियन्स लिग विजेता रियाल ला लिगाको समेत सबैभन्दा सफल क्लब हो। रियालको घरेलु मैदान सान्टियागो बर्नाबाउ सन् 1947मा निर्माण गरिएको थियो। पटक पटक पुनर्निर्माण गरिएको सान्टियागो बहुउपयोगी र अत्याधुनिक रङ्गशाला हो। 2030 को फिफा विश्वकपको फाइनल खेल यही रङ्गशालामा हुने अपेक्षा गरिएको छ। नेपाली युवा टोली अपराजित रहँदै एसएससी पुरुष अन्डर 16 स्टोन कपको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न दोस्रो सेमिफाइनलमा नेपालले घरेलु टोली मलेसियालाई 9 विकेटले पराजित गरेको हो। मलेसियाको कुआलालम्पुर स्थित सेलेङ्गर टर्फमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको घरेलु टोली मलेसिया 43 ओभर 1 बलमा 90 रनमा अल आउट भएको थियो। मलेसियाले 28 रनमा शीर्ष 4 ब्याटर गुमाएको थियो। मोहम्मद फातुलले सर्वाधिक 38 रन जोडे। उसका 9 ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि अभय यादवले 4 र शुभम खनालले 3 विकेट हात पारे। विपिन शर्मा र सचिन भट्टले एक एक विकेट बाँडे। 91 रनको सामान्य लक्ष्य नेपालले 11 ओभर 4 बलमा केवल 1 विकेट गुमाएर पुरा गर्यो। ओपनर प्रसिद्ध जैसी 2 रन बनाएर क्याच आउट भए पनि शिवांश बजगाई र परिमार्जन यादवले 45 बलमा 75 रनको आक्रामक अभिजित साझेदारी गर्दै नेपाललाई फाइनलसम्म पुर्याए। परिमार्जनले 35 बलमा 5 चौका र 5 छक्कासहित 59 रनको आक्रामक अर्धशतकीय योगदान दिए। शिवांश 23 रनमा not out रहे। साबिक विजेता नेपालले अब उपाधिका लागि शनिबार सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। आज सम्पन्न अर्को सेमिफाइनल खेलमा सिङ्गापुरले हङकङलाई 4 विकेटले पराजित गरेको थियो। सोही दिन हङकङ र मलेसियाले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपाली महिला भलिबलमा पहिलो पटक निजी क्षेत्रले पूर्ण खेल पूर्वाधार निर्माण गरेको छ। न्यू डायमन्ड क्लबले होस्टेल, जिम, हलसहित प्रशिक्षण र अभ्यास एकै स्थानमा गर्ने गरी पूर्वाधार निर्माण गरेको हो। यसअघि नेपालमा विभागीय क्लबहरू नेपाल पुलिस, एपीएफ र त्रिभुवन आर्मी क्लबसँग मात्र यस्ता पूर्वाधार थिए। दाताहरूको सहयोगमा आफ्नै पूर्वाधार निर्माण गरेपछि खेलाडीहरू दङ्ग छन्।
2064 सालमा न्यू डायमन्डले सुरु गरेको महिला भलिबलको यात्राले छोटो समयमै उचाइ प्राप्त गरेको छ। सुरुमा 1-2 अग्ला खेलाडीमा निर्भर भए पनि आफूभन्दा बलिया टिमलाई हराएर उपाधि जितेपछि महिला भलिबलमा सबैको आकर्षणको केन्द्र बन्यो न्यू डायमन्ड क्लब। निरन्तर मिहिनेतको फलस्वरूप क्लबमा खेल पूर्वाधारका साथै होस्टेल सहितको संरचना निर्माण भएको छ, जुन नेपाली भलिबलमा नमुना समेत बनेको छ।
अब यो चाहिँ गर्दै जाँदा अब सुरुमा यस्तो गरौँला, यस्तो बनाउँला, यस्तो ठुलो रूप लिउँला भन्ने त थिएन। सुरु त अब सामान्य स्कुल लेभलमा यसो शारीरिक तन्दुरुस्ती नभइकन मानसिक रूपमा राम्रो हुन सकिँदैन। त्यस कारणले पढाइको साथसाथै चाहिँ शारीरिक रूपमा चाहिँ स्ट्रङ हुनैपर्छ है, होइन? जब हामी फिजिकल्ली बलियो हुन्छौँ तब सबै काम गर्न सक्छौँ भन्ने मानसिकता चाहिँ म बच्चादेखि लिएको, होइन? किनभने म आफू असाध्यै फिजिकल गर्थेँ पहिले। भनेपछि त्यही हिसाबले जति समस्याहरू आइपर्छ त्यो समस्याले मान्छेलाई पोख्त बनाउँदै जान्छ। त्यस कारणले बढ भाइ अगाडि भनेर बढ्दा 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 अहिले आएर चाहिँ अब थामी नसक्नु फ्लो अप हुन लागिरहेछ। किनभने अब राम्रो पनि हुँदैछ, अब हाम्रो टिम बलियो पनि हुँदैछ।
प्रशिक्षकको रूपमा बोर्डिङ स्कुलमा अध्यापन गराउँदै आए पनि कुमार राई सोच्थे, विद्यार्थी जबसम्म शारीरिक रूपमा तन्दुरुस्त हुँदैनन् तबसम्म उनीहरू मानसिक रूपमा तन्दुरुस्त हुन सक्दैनन्। सोही कारण उनले विद्यार्थीलाई सानैदेखि भलिबल सिकाउँथे। त्यही सानो भलिबल टिमबाट नेपाली महिला राष्ट्रिय भलिबल टिमका हस्तीहरू रमिला तण्डुकार, रेशमा भण्डारी, प्रतिभा माली, प्रगतिनाथ, सलिना श्रेष्ठ र सुमित्रा रेग्मी जस्ता प्रतिभावान खेलाडी जन्माउन सफल भए।
खास गरी 8जनाले चाहिँ सिनियर टिमबाट खेलिसके अहिलेसम्म। अब सबभन्दा पहिले सुरु गर्ने भनेको रमिला तन्डुकार, रेशमा भण्डारी, सलिना श्रेष्ठ, प्रतिभा माली, कृपा अधिकारी, अनि त्यस पछाडि चाहिँ अब सुमित्रा रेग्मी, प्रगति नाथ अनि रिमा कुँवर गरेर चाहिँ नि अब यहाँ के अरे 8जनाले चाहिँ यहाँबाट चाहिँ यहाँका प्रोडक्टले खेलिसके।
प्रशिक्षक राई मुलुकका दुर्गम भेगबाट खेलाडी खोजेर ल्याउँछन्, पढाइ तथा खाने बस्ने व्यवस्था गरिदिन्छन् र भलिबल सिकाउँछन्। अहिले होस्टेलमा 40 खेलाडी बसिरहेका छन्। कतिले बाहिर बसेर पनि प्रशिक्षण लिइरहेका छन्। अहिले साना ठुला गरी 60 खेलाडी क्लबमा आबद्ध छन्। निकै दुःख गरेर बनाएको आफ्नै संरचनामा खेल्न र बस्न पाउँदा पदाधिकारी र खेलाडी दुवै खुसी छन्।
एक्लो व्यक्तिले गरेर केही पनि गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, यो टिमवर्क हो, यो हामी टिममा छौँ। यो क्लबको चाहिँ पदाधिकारी भएको नाताले हामीले सम्पूर्ण सहयोगी मनहरूलाई खुसी पारेर दुई चार पैसा दुई चार पैसा गर्दा गर्दै आज चाहिँ यति 1 करोड 60-70 लाख रुपियाँ करिब त्यति खर्च भइसकेको छ। अझ पनि निर्माणाधीन अवस्थामै छ, बनाउँदैछौँ, पूर्ण रूपमा बनिसकेको अवस्था चाहिँ छैन। यस्तो खुसी लाग्छ कि अब यसको बयान गर्न साध्य छैन। हेर्नुहोस्, जहाँ कि अहिले नेपाल अधिराज्यभरिमै भन्नुपर्दा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको आफ्नै मैदान र चाहिँ हाम्रो नानीहरूलाई आवासीय सुविधासहितको यत्रो चाहिँ हामीले बिल्डिङ तयारी गरेका छौँ।
मैले त अब धेरै ट्रेनिङ गरिनँ त्यहाँ, त्यही पनि अलिकति ठाउँ चाहिँ अलिक सानो नै थियो अनि स्कुल पनि त्यहीँ अलिकति डिस्टर्ब चाहिँ हुन्थ्यो। अब यहाँ त एकदमै राम्रो भइरहेछ हाम्रो। अब हाम्रो सबैजनाले सहयोग गरेर हाम्रो अब यो होस्टेल पनि निर्माण भएको छ। त्यहाँबाट अब यहाँ हाम्रो खेल्नको लागि पनि स्पेसहरू ठुलो छ। अहिले त अब सबै प्लेयरहरू यहीँ बस्ने, यहीँ खाने, यहीँ खेल्ने, एकदमै राम्रो भइरहेछ।
मलाई एकदमै खुसी लागेको छ, सजिलो भए यहीँ पढाउने, बिहान बिहानै मर्निङ क्लास हुने यताउति सब राम्रो भए। स्कुलमा पनि राम्रै भएको छ पढाइ।
न्यू डायमन्ड क्लबको संरचना निर्माणका लागि अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान, खाडी मुलुक तथा नेपालमा रहेका भलिबल प्रेमीले सहयोग गरेका छन्। क्लबलाई केही आर्थिक भार पनि कम भएको छ। बिस्तारै छानो सहितको कभर्ड हल बनाउने योजनामा क्लब रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ।
एन्फा अन्डर 16 युथ लिगको विजेताले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने भएको छ। प्रतियोगिता सुरु हुनु एक दिन अघि आज अखिल नेपाल फुटबल सङ्घ एन्फाले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको पुरस्कार रकम सार्वजनिक गरेको हो। प्रतियोगिता एसियाली फुटबल महासङ्घ एएफसीको ट्यालेन्ट डेभलपमेन्ट स्किम अन्तर्गत आयोजना गरिएको हो। प्रतियोगिताको विजेता उपविजेताले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। विधागत उत्कृष्ट खेलाडी र फेयर प्ले टिमलाई 15,000का दरले पुरस्कृत गरिनेछ। प्रतियोगितामा 14वटा ए डिभिजन लिगका क्लबहरूको सहभागिता रहनेछ। सहभागी सबै खेलाडीले आफ्नो उमेर प्रमाणित गर्न नाबालक परिचय पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। प्रतियोगिता आयोजना गर्न 1,02,36,000 रुपैयाँ लाग्ने अनुमान एन्फाको छ। प्रतियोगिताका सबै खेल सादोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछन्। इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलका पोर्तुगिज फरवार्ड डिएगो जोटाको कार दुर्घटनामा निधन भएको छ। दुर्घटना स्पेनको जमोरा प्रान्तमा बिहिबार स्थानीय समयअनुसार राति करिब 12:30 बजे भएको हो। दुर्घटनामा 28 वर्षीय फरवार्डसहित उनका भाइ आन्द्रे सिल्भाको निधन भएको छ। 26 वर्षीय आन्द्रे पोर्चुगलको दोस्रो श्रेणी क्लब पेनाफिएलबाट व्यावसायिक फुटबल खेल्थे। स्पेनिस प्रहरीका अनुसार जोटा र उनका भाइ सवार ल्याम्बोर्गिनी कारको टायर फुटेपछि सडकबाट बाहिरिएको थियो र आगो लागेको थियो। जोटाको गत जुन 23मा आफ्नी प्रेमिका रुटे कोडोसँग विवाह भएको थियो। यो जोडीका तीन सन्तान समेत छन्। जोटा लिभरपुलका प्रमुख खेलाडी थिए। उनले गत सिजन लिभरपुललाई प्रिमियर लिग उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।